ल।
टेकनारायण भण्डारी।
कहाँबाट?
कोइरालबोटबाट।
ल।
म मोतीलाल भण्डारी, कोइरालबोट चोरकाटे, अहिले फेरि तिलोत्तमा 5 नयाँ मिलबाट।
म विष्णु भण्डारी, कोइरालबोट, कोइरालबोटबाट अब हरैया, तिलोत्तमा 7।
मेरो नाम झुमा भण्डारी, रिखीराम पण्डित बाकी जेठी बुहारी, दुर्गा भण्डारीकी श्रीमती।
लामै गयो।
तिलोत्तमा 4 रूपन्देही डाइभर्टरमा बस्छु।
हजुर नारायण।
म तल्ला रामे।
म तल्ला र गीता राजी।
म त उगाकी पार्वती।
यहाँ कहाँ चोरकाटे आएको?
म बुटोलदेखि आएको।
ल। हजुर नारायण।
नमस्कार, मेरो नाम लक्ष्मी भण्डारी।
हजुर।
भडाइ रामै बुढी।
ल ठुलामा यता।
मनमाया भण्डारी।
हजुर। के भनेर चिन्ने?
टेकनारायणकी श्रीमती, केशवकी मम्मी।
खै अरूको होइन, हरिको रामोको मम्मी। आयो आयो आयो।
हरि केशवकी मम्मी।
ल नारायण यता।
हजुर, सबैलाई नमस्कार। मेरो नाम अप्सरा भण्डारी। म चाहिँ कोइरालकोट जोगमाया भण्डारीकी बुहारी, लोकनाथकी बुढी, माइली बुहारी।
ल यता।
हजुर नमस्कार सबैजनालाई। म चाहिँ कोइरालबोट टेकनारायण भण्डारीको कान्छी बुहारी, रामुको बुढी हो है म चाहिँ। ल।
ल।
नमस्कार, म रिता भण्डारी, के भनौँ, नारायण भण्डारीकी श्रीमती, जोगमाया भण्डारीकी काइली बुहारी।
होइन, यो उल्टो भयो नि। भण्डारी, हरिकी बुढी, हरि भण्डारीकी बुढी, टेकनारायणकी माइली बुहारी।
अच्छा, कुरो आयो नि यता।
नमस्ते। मेरो नाम पहिलाको नाम काले, अहिले पछि आमाले जाबेपछि काले काले भन्यो भनेर हरि राखिदिएको नाम हो। म भण्डारी हरि।
हरि।
टेकनारायणज्यूको माइलो छोरो।
ल यता पूर्ण रूपमा यहाँ आउँछ क्या अब।
ए म नमस्कार, म केशवराज भण्डारी हो। अहिले पहिला गुन्डे पनि भन्थे कसैले। तिम्रो सुरजको बाबाले नाम राखिदिएको चाहिँ वैकुण्ठ।
वैकुण्ठ।
अचेल चाहिँ केशव भनेर चिन्छन् सबैले, तर अङ्कलले राखिदिएको नाम वैकुण्ठ हो। भण्डारी टेकनारायण भण्डारीको छोरा, जेठो सुपुत्र, गुन्टे वैकुण्ठे केशव।
नमस्कार, म ऋषिराम भण्डारीकी बुहारी, मोतीलाल भण्डारीकी श्रीमती देवकला भण्डारी।
नमस्कार, म जोगमाया भण्डारीको बुहारी, साइली दिलीराजको बुढी।
वैकुण्ठ हो क्या नाम? बाले होइन, ठुलो अङ्कलले।
नमस्कार, म जमुना भण्डारी, तुलसी भण्डारीकी छोरी।
बाले गुन्टे हो। ए अलि एउटा बिर्सेछ, गाई गोठे पनि हो मेरो। साइलो राखेको फेरि गाई गोठे।
यता यहाँ दिदीलाई जोडेको छ। अन्त
गङ्गाधरकी बुहारी, जोगमायाकी बुहारी, बाबुरामकी श्रीमती। बसाइ कोइरालकोट थियो, अहिले चोरकाटेमा बस्छु।
ए के गराउँदै हुनुहुन्छ त?
रोटी पकाउँदैछु, आज कुलपूजा, बत्ती जलाउने।
ए
मेरो नाम त सबै तपाईँले राखिदिएका छन्।
हजुर।
मलाई हो।
हजुर।
प्रज्वल भण्डारी अनि ऋषिराम भण्डारीको नाति, कान्छो नाति, अनि साइलो बुवा, साइलो छोरा, दिलीराज भण्डारीको छोरा।
ल रमाइलो छ, बत्ती मोल्दै हुनुहुन्छ। आज कुलपूजा, पण्डितजीले ढिलो गर्नु कि?
वैकुण्ठे हो, वैकुण्ठे, वैकुण्ठे।
उसमा रोटी पकाम, उतै पकाम के यो?
हुन्छ हुन्छ।
काम हुन्छ।
हुन्छ।
अब शीतल आयो के हो?
त्यहाँ त पाकेपछि भयो।
शीतल आयो।
अब त बढेर
हाम्रा घर त आइकी त्यतना माइ यो हाम्रा घर
आजै लगाइदिनु भएको, नलागेर आउनु सकिन्थेन।
छुट्टै गर्नु छ कि हो?
बल्ल बल्ल यहाँ भेट हुन पाइएन, त्यही भएर।
सबै बल्ल बल्ल, कोही पनि होइन सजिलो।
बल्लै बल्लै।
दुई चार शब्द फेरि।
मेरो शब्द त केही पनि छैन, म यसै ठिक छु। बत्ती बाल्न पर्यो भने फेरि बत्ती बाल्नलाई नआइ हुने।
काटिया 300 बत्ती 1 लाख पुरा ल्याउनु चाहिँ कति राम्रो छ।
ल जय होस्, जय होस्।
मिल्थेन कि के अरे, तपाईँले बत्ती ल्याइदियो भए फेरि आउँथेँ। तपाईँले त्यही भएर ल्याउनु होइन बत्ती, मलाई नि बत्ती लिएर आउने।
खाने खाने सबैले बनाउनेको।
सबै कुरो बेला आएको उहाँ भगवान्ले आँटेपछि सबै कुरो उहाँको हो।
हामी पनि बेला पुगिहाल्यौँ।
दाइ छिटो गयो भने आमा छिटो जानु के छोराछोरीको घाले पनि अलि
मलाई पनि बस्न दिन्छौ नै।
दिन्छौँ जति पनि।
यो करेला फेरि क्यार्ने हो, करेला फेरि टुट्टै
करेला एकदम फ्राई गरी झैँ फ्राई गरी
करेला त के गर्नु पर्दैन क्या, थिचेर नुन हालिदिनु हुन्छ,
मिठो हुन्छ चटनी।
चटनी बनाए हुन्छ करेला घरमा।
यो ढोका हाल्नु पर्यो, सबैले पैसा उठाएर रङ लाउनु पर्यो।
ढोका राख्न भनेको
ढोका पनि आजै हाले भएर फेरि भोलि हुन्न।
आइसले एउटा ग्यास र चुलो
ल्याउने हो। अब दाउरा बोकेर पकाउन सकिन्न।
भाँडा बाँध्न सकिन्न भन्नु आन्टी।
चुला ल्याउने कसरी के ल्याउने?
भट्टी चुलो र ग्यास चुलो मगा, दुई चारवटा डेक्ची भाँडाकुँडा मगा।
भट्टी चुलो बरु पाइन्न दुर्गा देखे।
हामीले ल्याउला ग्यास र चुलो। दिदी, ग्यास र चुलो लगाएको है मक्सिरलाई। ल ल, हामीले के ल्याउने? तिमीले ढोका।
ढोका
ए ढोका ल के ल ढोका के छ?
ढोका मेरो पैसा पहिले उठाएर आएछु।
पहिले
4500 छ मसिन पहुँच।
ग्यास र चुलोमा लक्ष्मीमा दुईटा डेक्ची, दुईटा
मैले यहाँ ल्याएका भाँडा यहीँ राखिदिन्थेँ ढोका भए ल।
के हामीले
थाल भाँडा डेक्ची तिनवटा डेक्ची सबै
ढोका छैन अब।
ढोका के सबले ल्याइसक्यो।
माथि भएर
होइन, उहाँबाट ल्याउन र घर ल्याउनु
ढोका लानु।
छोड।
पञ्चामृत बनाउनु पर्यो, दुध दही घिउ मह र चिनी मिलाएर।
पूजा चाहिँ सबै भण्डारी हो।
गुरुको नाम?
मेरो नाम धनपति भण्डारी हो, ओरिजिनल नागरिकता अनुसार, तर हरि भनेर चिन्नुहुन्छ सबैले।
हजुर पनि माण्डव्य गोत्र?
खैरेन बस्छु हजुर।
ए ल। कति सरे हुन्? 3 सरे। कति बत्ती खान्? 1 लाख बत्ती, 3 सरे बत्ती। ए टपरी बुन्दै हुनुहुन्छ हाम्री साइली आमा। ए बौता भन्छन् यसलाई, दुना। यता गिरिजा दिदीले टपरी, सालका पातको टपरी हो नि नहुने सल्लैको। यता ठुली आमाले ल तेल बत्ती मोल्दै हुनुहुन्छ। उता हाम्री आमा माताश्री मुसुक्क हाँस्न। हाई नगर्दै भाइ, पहिला हाई गर्ने अनि भाइ। उता केशव दाई चाकल माडेर।
म त चाकल माडेर सबभन्दा छिटो सबभन्दा ठुलो।
8000 बिर्सिन्छु केशवले सम्झाइदिन्छु मलाई। दिनभर केशव टाउको हात दुखाइ गरेर चाँडै सोध्नु पर्ने। फेरि डल्ला ल्याएको थिएँ मिठाईका पैसा।
त्यहाँबाट यो गेवाली पुस्ता बल्ल तपाईँबाट थाहा पाइयो, अन्त लेखेर लिएर गयो एउटाले।
छुटेछ क्या, ढिलो भएछ। अब मजा आउनु,
अब मजा आउनु। कोही संसार दोहोऱ्याइ दोहोऱ्याइ भने जस्तो हो त फेरि।
फेरि सुन्न त्यति रस पनि हुन्न।
हो के अरे अहिले सुनेको
आलु पक्यो।
जय होस्।
जय होस् माण्डव्य गोत्रको जय होस्। ल केटाकेटी रेस्लिङ लडिरह नि यहाँ। ल जोन सिनाको हो। ल यता नानी अब कहाँ जुम्रा सर्ला अहिले।
जुम्रा सर्दैन।
ल यता प्रसादी पाएको। ओइ
पहिले यहाँ राखौँ,
त्यहीँ राख्नु, पहिला पूजा गर्नु पर्यो।
त्यति हाले हुन्छ। त्यहाँ धेरै हालिसक्यो।
ओइ ओइ ओइ।
जलाउने छुट्टै हजार बत्ती छन्?
हजुर छन्। 5 सरी हो नि त, 7 सरी तिनलाई जलाउनु।
हजुर, यिनी 3 सरी हुन्, पछाडि धेरै यिनी छुट्टै निकालेका हुन्।
3 सरीका हुन्,
5 सरी हुन्।
नाइ
5 सरी हुन्,
छुट्टा राखेका हौ।
हो तिनी हुन्, तिन दुनाका ल्याउनु ल्याउनु आन्टी।
त्यति हो नि।
फेरि यतै राखौँ, अहिले पछि गरौँ ल।
पहिले 3 सरी साल कार, त्यहाँबाट 5 सरी साल गर्ने जलाउने छुट्टै हजार बत्ती छन्?
हुन्छ।
हजुर छन्।
3 सरी हो
यिनी त्यही बिचारे। 5 सरी हो नि त, 7 सरी तिनलाई जलाउनु।
हजुर, यिनी 3 सरी हुन्, पछाडि धेरै यिनी छुट्टै निकालेका हुन्।
3 सरीका हुन्,
5 सरी हुन्।
नाइ
5 सरी हुन्,
छुट्टा राखेका हौ।
हो तिनी हुन्, तिन दुनाका ल्याउनु ल्याउनु आन्टी।
त्यति हो नि।
फेरि यतै राखौँ, अहिले पछि गरौँ ल।
पहिले 3 सरी साल कार, त्यहाँबाट 5 सरी साल गर्ने
हुन्छ।
यसले आज टोकाउँछ के रे म। यो उता ल।
जल घुमाइदियो।